सडकका छेउछाउ, खोला किनार, खुला चौर जताततै तितेपाती जस्तै देखिने गाजरे झार नेपालको रैथाने वनस्पति होइन। तर यो विषाक्त एवं मिचाहा प्रवृत्तिको वनस्पतिले नेपालका रैथाने वनस्पति मासिँदै मात्र छैनन्, वस्तुभाउ र मानव स्वास्थ्यमा समेत घातक असर परिरहेको छ।
झट्ट हेर्दा तितेपाती जस्तो देखिने यो झार दक्षिण अमेरिकाबाट भारत हुँदै नेपाल आइपुगेको पार्थेनियम हो। नेपाल आइपुग्दा यसले गाजरे झार नाम पाएको छ। सडक छेउ, खोला किनार, खाली जग्गा जताततै देखिने यो झार मिचाहा प्रकृतिको हो। देख्दा तितेपाती जस्तो देखिए पनि यसको गुण भने भिन्न छ। केही वर्ष यता यसको विस्तारले रैथाने वनस्पतिलाई नराम्रोसँग विस्थापित गर्दैछ।
यो फुलबाट चाहिँ हजारौँ यसका चाहिँ सिडहरू, बिउहरू निस्किन्छ र यो चाहिँ हावाबाट, पानीबाट, कुनै यो गाडीको भेहिकलको पाङ्राहरूबाट अथवा अरू कुनै हाम्रो कृषि औजारहरूबाट यो सजिलै फैलिन सक्छ।
यसले कृषिजन्य जमिन तथा अन्य उपयोगी वनस्पतिलाई प्रत्यक्ष असर पारिरहेको छ। यो झार फैलिएपछि वरिपरि अरू झारलाई उम्रिनै दिँदैन। घरपालुवा पशु चौपायाले चरेमा उत्पादनशीलतामा कमी ल्याउँछ। यसको फूलबाट हावामा फैलिने परागकण विषाक्त हुने भएकाले मानिसको श्वास प्रश्वासमा असर गर्छ। घाम लागेका बेला यसलाई छोएमा शरीरमा डाबर आउने तथा चिलाउने समस्या समेत हुन्छ। यसको बिउको आयु 7-8 वर्षको हुन्छ। त्यसैले यसलाई निम्त्यान्न पार्न पनि मुस्किल रहेको विज्ञ बताउँछन्।
यो खानको लागि नै विभिन्न किसिमका किराहरू पनि आएको छन्, जसलाई मेक्सिकन बिटल भन्छ। नेपाल कृषि अनुसन्धान परिषदले त्यसलाई चाहिँ पालेर, रियरिङ गरेर, त्यसको पपुलेसन बढाएर यही गाजरे झार खुवाएर त्यसलाई पालिरहेको छौँ। तर निमिट्यानै गर्न सकेको अवस्था चाहिँ छैन। अर्को उपाय भनेको केमिकल हिसाबले हामीले स्प्रे गऱ्यौँ। विभिन्न झार मार्ने झारनाशक विषादीहरू हुन्छन्।
यसको नियन्त्रणका लागि कि त उखेलेर फ्याल्नुपर्छ कि त डढाउनु पर्ने हुन्छ। फूल नफुल्दै उखेलेर कम्पोस्ट मल बनाउन पनि सकिन्छ, तर यसको रसायन र परागले स्वास्थ्यमा असर पार्ने भएकाले सतर्कता अपनाउन आवश्यक छ। यसको फैलावटलाई नियन्त्रण नगरे अन्य रैथाने वनस्पतिलाई विस्थापित गर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।